नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आज रवि लामिछाने उनीमाथि लागेको 5 सहकारीको आरोप, अदालतका पछिल्ला फैसला, निलम्बनमा परेको रविको सांसद पद अनि रविप्रति किन सरकार खनिरहेको छ भन्नेबारे चर्चा गर्दैछौँ। नयाँ दलका नयाँ नेता रविको उदय यसरी भएको थियो कि यसले पुराना दल र नेता तर्सिएका थिए। सत्तामा भागबण्डा कुरेर बसेका बुढा नेताहरूलाई रविको राजनीति प्रवेश, संसद र सत्ताको सफलता सह्य थिएन। त्यसैले सहकारीको आरोप लाग्नु अघि पनि रविले हिरासत, अड्डा अदालत धाइसकेका थिए। तर फेरि रविले सबै पद फिर्ता ल्याए। त्यसपछि गृहमन्त्री हुँदा उनलाई काङ्ग्रेसले सहकारी ठगको आरोप लगायो र ओली प्रधानमन्त्री बनेपछि रवि पक्राउ परे, जसका कारण रवि थुन्ने दाउ काङ्ग्रेस एक्लैको थिएन भन्नेमा दोधार छैन। तर किन रविलाई थुन्न खोजियो त? के छ त यसको वास्तविकता? सुरु गरौँ सुरुबाटै। सहकारी प्रकरणमा रविको धरौटी 2 करोड 25 लाख। अब पर्सा र चितवनमा रवि विरुद्ध मुद्दा दर्ताको तयारी। पोखराको मुद्दा नसकिएसम्म रवि संसद छिर्न नपाउने। नेपाली राजनीतिमा बुढा नेताहरूले नेतृत्व गर्ने पुराना पार्टीहरूकै हालीमुहाली छ। आफू बसेको कुर्सीबाट उठ्दा समेत सहारा चाहिने नेताहरू देशको सत्तामा छन्। यस्तोमा दल खोलेकै 6 महिनामा राजनीतिमा उदाएका युवा नेता रवि लामिछानेको राजनीति सक्ने पुराना दलहरूले दाउ गरे। वर्षौंदेखि सत्तामा हालीमुहाली गर्दै आएका दलहरूले जसरी पनि रविको राजनीति सक्न खोजे। सत्तामा जान पालो कुरेर बसेका पुराना दलका बुढा नेताको भाग खोसेर राजनीतिमा फुत्त छिरेर दुई पटक गृहमन्त्री बनेका रविलाई पाखा लगाउनु नौलो थिएन। त्यसैले रविलाई सहकारी ठग साबित गराएर थुन्ने उनीहरूको दाउ थियो। तर यो चाहनालाई अदालतको आदेशले ब्रेक लगायो। बहालवाला सांसद मध्ये सबैभन्दा बढी जनमत प्राप्त गर्ने सांसद अनि पहिलो पटक संसद छिर्दै चौथो ठूलो दल बनेको राजसभाका सभापति रवि यतिबेला सहकारी प्रकरणका आरोपी हुन्। गृहमन्त्री भएका बेला गिरिबन्धु प्रकरणमा ओली अनि शरणार्थी प्रकरणमा आर्जुलाई पोल्ने संकेत गरेका रविलाई त्यसैको भडास निकाल्न होला जसरी पनि सहकारी ठग साबित गराउन काङ्ग्रेस र एमाले न्वारानदेखिको बल लगाइरहेका छन्। त्यसैले रविमाथि एक दुई होइन पाँच पाँचवटा सहकारी ठगीको आरोप छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, चितवनको सहारा अनि वीरगञ्जको सानुपाइला सहकारीका बचतकर्ताको रकम ठगी गरेको आरोप रविमाथि छ। तर रोचक त के छ भने रविलाई जसरी सहकारी ठग साबित गराउन जोडबल गरे पनि उनी धरोटीमा छुटिरहेका छन्। अर्थात् प्रहरीले रविले सहकारी ठगेका हुन्, उनी ठग हुन् भन्ने दाबीसहित अदालत पुगे पनि अदालतमा भने प्रहरीको दाबी जसरी रवि सहकारी ठग साबित भएका छैनन्, जसका कारण पोखरा र काठमाडौँपछि रवि रूपन्देहीमा पनि धरोटीमा रिहा भए। पछिल्लो पटक आइतबार रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपैयाँ धरोटीमा रिहा रवि त्यसअघि पुस 25 गते कास्की जिल्ला अदालतबाट 65 लाख र माघ 2 गते काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहा भएका थिए। तर तीनवटै अदालतमा रविमाथि एउटै प्रकृतिको मुद्दामा उस्ता उस्तै आदेश भएको छ। तथापि कसैले रवि निर्दोष साबित भएको दावी गरिरहेका छन् भने कसैले रवि दोषी भएरै अदालतले करोड धरोटी मागेको तर्क गर्छन्। रविलाई पछिल्लो पटक धरोटीमा रिहा गर्ने जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासको आदेशमा भनिएको छ, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपैयाँ धरोटी लिई तारेखमा राख्नु।
योगी तिनै न्यायाधीश हुन् जसले रवि अदालतमा बयान र थुन्चेकका लागि उपस्थित हुँदा परिवारको जिम्मा लगाएर छाडिदिएको थियो। त्यस विरुद्ध सरकारी वकिलले इजलासमै प्रश्न उठाएका थिए भने बहसका क्रममा रवि पक्ष वकिलहरूले धरौटी बिना नै साधारण तारिखमा रिहा गर्न आग्रह गरेका थिए, तर न्यायाधीशले 1 करोड धरौटी मागे। इजलासको आदेशपछि न्यायालयप्रति आभारी छु भन्दै अदालतबाट बाहिरिएका रविका समर्थकले त्यो आदेशमा खोट देखे। रवि स्वयंले पनि एकपछि अर्को अदालतबाट धरौटी मागिनुमा खोट देखे, जसका कारण रातारात पोखरा पुगेर सोमबार रविले उच्च अदालत पोखरामा कास्की अदालतबाट गरिएको बेरितको आदेश बदर गरी पाऊँ भन्दै निवेदन दर्ता गराएका छन्। यता पोखराको सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीमा 84 दिन हिरासत बसेका रवि पुस 25 गते रिहा भएका थिए। कान्छा न्यायाधीश नीतिज राईले 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएपछि धरौटी बापतको ब्याङ्क जमानत बुझाएर रवि छुटे। रविलाई धरौटीमा रिहा गर्ने आदेशमा न्यायाधीश राईले पनि कसुरदार रहेनछन् भन्ने मनासिब आधार नदेखिएको उल्लेख गरेका थिए। यसरी पोखरामा धरौटीमा रवि छुट्दा उनी विरुद्ध स्वर्णलक्ष्मी सहकारी प्रकरणको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको थियो, जहाँ पुस 28 गते उपस्थित भएका रवि बयान र थुन्चेक बहसका क्रममा 3 दिन फेरि हिरासतमा बसे। माघ 2 गते न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि रवि त्यही दिन साँझ ब्याङ्क जमानत बुझाएर रिहा भएका थिए। तर त्यहाँ पनि रविलाई धरौटीमा रिहा गर्ने आदेशमा इजलासले भनेको छ उनी कसुरदार होइनन् भन्न सकिएन। यसरी रूपन्देही, कास्की र काठमाडौँ जिल्ला अदालतका तीनवटै आदेश तुलनात्मक रूपमा समान छन्, धरौटी रकम मात्र फरक छ। यस्तोमा रवि र उनका समर्थकले भनेझैँ उनी निर्दोष देखिएका छैनन्। यदि उनी निर्दोष देखिएको भए अदालतले उनलाई साधारण तारिखमा रिहा गरिदिन्थ्यो वा हाजिरी जमानीमा छाडिदिन्थ्यो। यति मात्र होइन, रविका विपक्षीले दावी गरे जस्तो उनी दोषी नै प्रमाणित भएका पनि छैनन्। अन्यथा अदालतले उनलाई धरौटीमा रिहा गर्दैनथ्यो, थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिन्थ्यो वा भनौँ जेल नै पठाउँथ्यो। तर यी दुवै नगरेको अदालतले एउटा कुरा भने क्लियर गरेको छ, सिङ्गो सरकार लागेर जसरी रविलाई सहकारी ठग साबित गर्न खोजिएको थियो त्यो भने प्रमाणित हुन सकेन। न त रवि प्रहरीको दावी जस्तो सहकारी ठग प्रमाणित भइसकेका छैनन्। तथापि राजनीतिका चतुर खेलाडीहरूको निशानामा पर्दै आएका रविले बितेको 3.5 महिनामा भने सहकारीको आरोपले अड्डा अदालत धाइरहेका छन्। एकातिर छुट्यो अन्त मुद्दा, फेरि अन्त छुट्यो, फेरि अन्त मुद्दा खेपिरहेका रविलाई अब चितवनको सहारा सहकारीको मुद्दाले तान्ने सम्भावना छ। फिर्ता आएको अपुरो अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिल कार्यालयमा बुझाएसँगै अब चितवनमा पनि रवि विरुद्ध मुद्दा दायर हुने र 10 दिनभित्रै फेरि अदालतमा हाजिर हुनुपर्ने सम्भावना छ। यति मात्र होइन, वीरगञ्जको सानो पाइला सहकारीको अनुसन्धान गरिरहेको पर्सा प्रहरीले पनि प्रतिवेदन बुझाउने अन्तिम तयारी गरेको छ। यस्तोमा चितवन र पर्सामा पनि अन्त जस्तै पूरक मुद्दा दायर भई रविको बयान र थुन्चेक बहस हुनेछ। रविको सांसद पद के हुन्छ? चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछाने अहिले संसदमा निलम्बित छन्। उनी विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दर्ता भएपछि रविको सांसद पद निलम्बनमा परेको हो। अहिले रविको सांसद पद निलम्बन हुनुको कारण सम्पत्ति शुद्धिकरणको मुद्दा हो। यस्तोमा माघ 18 गते सुरु हुने संसदको हिउँदे अधिवेशनमा रवि सहभागी हुन पाउने छैनन्। जबसम्म जिल्ला अदालत कास्कीबाट रविले सफाई पाउँदैनन् उनका लागि संसद प्रवेशको ढोका बन्द हुनेछ। यदि उनी सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भए भने त उनको सांसद पद नै जान पनि सक्छ। यसअघि नागरिकता प्रकरणमा त उनको सांसद पद नै खारेज भएको थियो र चितवन 2मा पुनः निर्वाचन गर्नु परेको थियो। यस्तोमा रविलाई देखि नसहने पुराना दलले यो पटक पनि उनलाई सिद्ध्याउन कुनै कसर बाँकी राख्ने छैनन्, जसलाई केवल रविको शक्ति र सामर्थ्य मात्रले रोक्न सक्नेछ। किनभने रविलाई थुन्न सुरुमा काङ्ग्रेस लागेको थियो भने पछि एमाले लाग्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त रविलाई गलाउन कुनै कसर नै बाँकी राखेनन्। तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणले रविलाई चेपे पनि न उनी थाकेको संकेत देखियो न उनले अरू नेताले जस्तो हिरासत छल्न अस्पताल नै धाए। बरु प्रतिशोध साधेको भन्दै 84 सालमा हुने आम चुनावबाट ओली र देउवासहित पुराना दलको डङ्का बजाउने रविले संकेत गर्दै आएका छन्। रविले आफूमाथि लाग्ने दलहरूको हिसाब किताब गरिरहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि फेरि चाँडै गृहमन्त्री बन्दैछन्। यस्तोमा रविले यसअघि खोल्न खोजेका अधुरा भ्रष्टाचारको फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली शरणार्थी प्रकरणमा आर्जु सहितका नेतालाई तान्न सक्ने आंकलन गरिएको छ। यस्तोमा केही गरी रवि सबै सहकारीका आरोपबाट मुक्त भइहाले ओलीको सत्ता ढाल्ने अनि काङ्ग्रेस र एमालेमाथि बर्सिने सम्भावना हुन सक्छ। तथापि सत्तामा जान रविले संख्याका लागि भए पनि काङ्ग्रेस वा एमाले मध्ये कुनै एक दल रोज्नै पर्छ। यस्तोमा रविले काङ्ग्रेस रोजे एमाले अनि एमाले रोजे काङ्ग्रेसप्रति जाइलाग्ने सम्भावना हुन्छ, जसका कारण अहिले रविलाई च्यापे काङ्ग्रेस र एमाले नै सङ्कटमा पर्न सक्छन्। तर रवि फेरि गृहमन्त्री बने गिरिबन्धुमा आफू तानिने ओलीलाई डर छ भने देउवालाई शरणार्थी प्रकरणमा श्रीमती आर्जु पर्ने भय छ, जसले यतिबेला दुवैको मनमा ढ्याङ्ग्रो बजेको छ। त्यसैले रविलाई अहिले नै सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरू अन्तिम कसरतसहितको पहल गरिरहेका छन् र यसैका लागि पनि अब चितवनमा त्यहाँ नसके पर्सामा रविलाई थुन्ने र जसरी भए पनि सेखी झार्ने उनीहरूको दाउ रहेको आंकलन गरिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, तीन जिल्लाका अदालतबाट धरौटीमा रिहा भएपछि रवि, उनका समर्थक र कार्यकर्ताले उनले न्याय पाएको दावी गरिरहेका छन्। तर जसले उनीमाथि आरोप लगाए उनीहरूको दावी छ रविमाथि लागेका आरोपमा प्रमाण भेटियो। यस्तोमा अदालतको एउटै आदेशलाई रवि र उनका समर्थकले न्याय पाएको भन्नु र रविका विरोधीले सहकारी ठगेको प्रमाणित भो भन्नु दुवै गलत छ। किनभने रूपन्देही, कास्की र काठमाडौँ जिल्ला अदालतका तीनवटै आदेशमा धरौटी रकम फरक फरक परे पनि रवि कसुरदार होइनन् भन्ने आधार देखिएन भनिएको छ। अर्थात् न रवि अहिले नै दोषी वा निर्दोष साबित भइसके, न त उनको मुद्दा नै टुङ्गिएको छ। त्यसैले अदालतले फैसला नगर्दासम्म बाहिरका जे जति चर्चा चलेका छन् तिनमा कुनै सत्यता छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा बन्द भएका सरकारी स्कुल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। पहिले पहिले मानिसले पढ्ने विद्यालय थिएन, घन्टौँ हिँडेर टाढाको स्कुल जानुपर्ने बाध्यताले हजुरबा पुस्ताका धेरैले पढ्न पाएनन्। तर अहिले यो सुविधा गाउँ गाउँमा पुगेको छ। अहिले सहरतिर जता हेरे पनि विद्यालय भेटिन्छ। विकटका एकाध जिल्लामा बाहेक अधिकांश ठाउँमा अहिले गाउँघरमा पनि केही किलोमिटरमै विद्यालयहरू छन्। सरकारले पनि वर्षेनी खर्बौं रुपैयाँ शिक्षामा लगानी गरिरहेको छ। तर पनि धेरैले अहिले सामुदायिक विद्यालय छाडेर निजी विद्यालय पढ्ने लहर नै चलेको छ। यति मात्र होइन, अहिले गाउँ छाडेर सहरमा छोराछोरी पढाउने त चलन नै बसेको छ, जसले गाउँघरका सरकारी विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्। सिन्धुलीमा पनि अहिले विद्यार्थी नभएर 2 दर्जनभन्दा बढी आधारभूत विद्यालय बन्द भएका छन्, जसले एकातिर विद्यालयको पठन पाठन बन्द भएको छ भने अर्कोतिर ती बन्द स्कुलका भवन र संरचना सम्पत्ति खेर गइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सिन्धुलीका 2 दर्जन आधारभूत विद्यालय बन्द। भौतिक संरचना जीर्ण, खेर गयो राज्यको लगानी। बन्द विद्यालयका भवन बने दुर्व्यसनीको अखडा। परबाट झट्ट हेर्दा खण्डहर जस्ता देखिने यी घरहरू खासमा खण्डहर नभएर एक विद्यालय हो भन्दा पत्याउन गाह्रो होला, तर वास्तविकता भने यही हो। यी घरहरू कुनै खण्डहर नभएर सिन्धुलीका विद्यालयहरू हुन्। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला मौकामा सुन्ने र देख्ने गरिन्छ। तर भौगोलिक हिसाबले दुर्गममा नभएका सिन्धुलीका 2 दर्जन बढी विद्यालयहरू अहिले बेहाल अवस्थामा छन्। सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयहरू अहिले संरक्षण अभावमा खण्डहरमा परिणत भएका छन्। एकातिर यी भवनहरू जीर्ण बनेका छन् भने अर्कोतिर यसमा पठन पाठन पनि हुन छाडेको छ, जसका कारण अहिले यी विद्यालयहरू कुनै चर्किएर कुनै भत्किएर खण्डहर बनेका छन्। यसरी विद्यार्थी नभएर बन्द भएका सिन्धुलीका आधारभूत विद्यालयका भौतिक संरचना अहिले काम नलाग्ने गरी जीर्ण बन्न थालेका छन्। विद्यार्थी संख्या अपुग भएपछि नजिकैको अर्को विद्यालयमा गाभेर छाडिएका सिन्धुलीका यी आधारभूत विद्यालयका भौतिक संरचनाको संरक्षण नगरिँदा राज्यको सम्पत्ति खेर जाने अवस्थामा पुगेको छ।
सिन्धुलीका युवा पुस्ताका छोराछोरीलाई राम्रो शिक्षा दिने भन्दै गाउँ बस्न छोडी सहर पस्न थालेपछि अहिले यी विद्यालयहरू विद्यार्थी अभावमा बन्द भएका छन्, जसका कारण बन्द विद्यालय एकातिर जीर्ण बने भने अर्कोतिर खाली विद्यालय भवन अहिले दुर्व्यसनीको अखडा बन्न थालेको छ। सिन्धुलीका कमलामाई र दुधौली नगरपालिकाका यी विद्यालयहरू विद्यार्थी संख्या नहुँदा नजिकैको अर्को विद्यालयमा गाभ्ने नीति अवलम्बन गरेसँगै यो दुरावस्थामा आइपुगेको हो, जसले राम्रो गर्ने भन्दै अर्को विद्यालयमा गाभिएका आधारभूत तहका विद्यालयका भौतिक सम्पत्ति नोक्सान हुनुका साथै दुर्व्यसनीको अखडा बन्न पुगेको छ। सिन्धुलीका 2 दर्जन बढी आधारभूत तहका विद्यालयका भवन, डेस्क, बेन्च लगायतका भौतिक सम्पत्ति अहिले संरक्षण अभावमा क्षति भइरहेको छ। अघिल्लो पुस्ताका बाबुबाजेले गाउँमा विद्यालय नभएर पढ्न नपाएपछि आफ्ना छोराछोरी पढाउन राज्यसँग हार गुहार गरेर खोलिएका विद्यालयहरू अहिले नाति पुस्तालाई नचाहिएपछि राज्यको सम्पत्ति क्षति भइरहेको स्थानीय गुनासो गर्छन्। यस्तोमा राज्यको लगानीमा शिक्षकहरूलाई आवश्यक तालिम गोष्ठीसहित विद्यालय सुधारका लागि वर्षेनी रकम खर्च भइरहेको भए पनि गाउँका विद्यालय सुधार्न इच्छा शक्तिको अभाव हुँदा आधारभूत विद्यालयका भौतिक सम्पत्तिको क्षति हुनुका साथै सामुदायिक विद्यालयको अस्तित्व पनि सङ्कटमा पर्न थालेको स्थानीयको गुनासो छ।
शिक्षामा सुधार गर्नलाई समय लाग्दैन, समय लाग्ने कुरै छैन। यहाँ तालिम गराएका सरकारी ढुकुटीबाट चाहिँ खर्च गरेर चाहिँ हामी धेरै जान्ने छौँ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्ता कुराहरू भन्नुपर्ने आवश्यक छैन, तर सुधार गर्न सकिन्छ, यो नचाहेर हो।
सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयका भवनहरू संरक्षण भएको छैन। पठन पाठन बन्द भएपछि यी विद्यालयका संरचना र सम्पत्तिको संरक्षण नगर्दा अहिले राज्यका कुनै निकायको कामकाजका लागि प्रयोगमा नल्याइँदा अहिले यो खण्डहरमा परिणत भएको छ। यसरी विद्यालयको भौतिक संरचना क्षति भइरहँदा कतिपय गाउँका युवा पुस्ता यिनै संरचनाको प्रयोग गर्दै कुलतमा फँसिरहेको स्थानीय बताउँछन्। यता पालिकाका सम्बन्धित निकायहरू भने विद्यालय गाभेर सम्बन्धित वडा कार्यालयले रेखदेख गर्ने गरी निर्णय भएकाले सम्बन्धित वडा कार्यालयले नै भौतिक संरचनाको संरक्षण गर्नुपर्ने तर्क गरेका छन्।
यो विद्यालय मर्ज त हाम्रो भइरहेकै छन्, अहिले तत्कालै चाहिँ भएको छैन, तर अघिल्लो शैक्षिक सत्रमा पनि केही विद्यालयहरू मर्ज भएका थिए र मर्ज भइसकेपछि त्यस विद्यालयको भौतिक अवस्थाको चाहिँ निरीक्षण र अनुगमन साथै त्यसको प्रयोग गर्न चाहिँ वडा कार्यालयले गर्ने भन्ने कुरा छ र अरू मर्ज भएका अरू सरसामानहरू यस्तो कुराहरू चाहिँ मर्ज भएकै विद्यालयमा लाने भन्ने गरी चाहिँ।
9वटा पालिका रहेको सिन्धुलीमा अधिकांश गाउँपालिकाले विद्यार्थी नभएर आधारभूत विद्यालयमा कक्षा संख्या घटाई बाल विकास मात्रै राखेर अध्ययन गराइरहेको जनाएका छन्। यता कमलामाई र दुधौली नगरपालिकाका 2 दर्जन आधारभूत विद्यालय भने बाल विकास समेत नरहने गरी अर्को विद्यालयमा मर्ज भएपछि ती विद्यालयका भौतिक संरचना क्षति भइरहेका छन्। यसरी क्षति भइरहेका विद्यालयको सम्पत्तिको संरक्षणसँगै अन्य कामकाजको प्रयोजनका लागि स्थानीय सरकारले काम गर्नुपर्ने र आवश्यक सहजीकरण गर्नुपर्ने भएमा आफूहरू तयार रहेको जिल्ला समन्वय समिति सिन्धुलीले बताएको छ।
स्थानीय सरकारबाट नै यसको जुन ऊ हुन्छ, निराकरण हुन्छ। र यदि स्थानीय सरकारलाई गाह्रो छ भने हामीलाई पनि जिल्ला समन्वय समितिलाई हामीलाई उहाँहरूले पनि अनुरोध गर्नुभयो भने र उहाँहरू आफैले पनि प्रदेश सरकारसँग पनि गर्नुभयो भने र समन्वय गर्नुभयो भने त्यस्तो ठाउँलाई के गर्ने भनेर एउटा जिल्लामा एउटा रणनीति बनाएर त्यस्ता विद्यालयलाई सुचारू गर्नको विद्यालयहरूलाई चाहिँ अरू नै प्रयोजनको लागि प्रयोग गर्नको लागि म जिल्ला समन्वय समितिको सिन्धुलीको तर्फबाट स्थानीय सरकारलाई पहिला अनुरोध गर्छु, तपाईहरुलाई आवश्यकता अनुसारको कुनै प्रयोजनमा त्यो विद्यालयहरू ल्याउनको लागि यदि यहाँहरूबाट कुनै असम्भव कानुनी प्रावधानहरू केही मिलेको छैन भने पनि हामी कहाँ गएर जिल्ला समन्वयको समिति सिन्धुलीले कहीँ गएर अनुरोध गरेर प्रदेश सरकारसँग, सङ्घ सरकारसँग कहाँ गएर के गर्नको लागि उपयुक्त हुन्छ र त्यो सरकारहरूले हामीलाई स्थानीय सरकारले जानकारी दिएको खण्डमा हामी प्रदेश सरकार र सङ्घ सरकारसँग पनि अनुरोध गरेर त्यो ठाउँलाई एउटा व्यवस्थित किसिमले र सही सदुपयोग गर्ने किसिमको एउटा कार्यक्रम ल्याएर अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
देश सङ्घीयतामा गएसँगै विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहत रहेको छ। यस्तोमा विद्यालय गाभ्ने रणनीति सम्पत्तिको संरक्षण गर्नेतर्फ भन्दा पनि सरकारी विद्यालयकै औचित्य सकिने बाटोमा लागेको कतिपयको गुनासो छ। हुन पनि कुनै ठोस कदम नचालिँदा राज्यको लगानीमा बनेका धेरै सामुदायिक विद्यालयका सम्पत्तिहरूमा क्षति भइरहेको छ। त्यसैले यस्ता सम्पत्तिको संरक्षण गर्न सम्बन्धित पालिकासँगै शिक्षा विकास तथा समन्वय इकाइ समेतले ध्यान दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, सिन्धुलीमा अहिले धेरै आधारभूत विद्यालयहरू बन्द भएका छन्।
हजुरबा पुस्ताले पढ्न नपाएर हार गुहार गरी बनाएका विद्यालयमा अहिले नाति पुस्ता सहर पस्ने अनि निजी स्कुलमा छोराछोरी पढाउने परिपाटीले गाउँका आधारभूत विद्यालयमा पढ्ने विद्यार्थी घटेका छन्। यस्तोमा पठन पाठन बन्द भएका विद्यालयका भवन अहिले जीर्ण बनेका छन् भने अर्कोतिर राज्यको लगानी पनि खेर गइरहेको छ। केवल यति मात्र होइन, यी बन्द स्कुलका भवन अहिले कतिपय युवा पुस्ताले दुर्व्यसनी गर्ने अड्डा बनाएका छन्। यसमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।